भन्दै थिएँ पहिल्यैदेखिबाट त्यो स्वामी काट्यो भने अनिष्ट हुन्छ, देशमा भगवान्ले सच्छाड्नुहुन्छ, त्यो रुख नकाट्नु नकाट्नु भन्दै थिएँ होइन। आज त्यही स्वामीको रुखमा मलाई लगेर राख्नुभयो। त्यही स्वामीलाई काटे यिनी जनताहरूले। मलाई कति चित्त दुखेको छ, कति चित्त दुखेको छ मलाई। ठिक छ काट, राजा बनाए यही नारीले जन्माएर, यही नारीले भगवान बनाए, यही नारीले तिमीहरूलाई ठुला ठुला मन्त्री बनाए, यही नारीको इज्जतलाई तिमीहरूले लुटेर तिमीहरूले मारेर फालेको। भगवान गौतम बुद्ध पनि पिपलको फेदमा बसेर आज ज्ञान हासिल गरेको थिए। मैले पनि आज स्वामीको फेदमा बसेर ज्ञान हासिल गरेको थिएँ। आँखाले देख्नुपर्छ। त्यतिखेर मलाई पनि यो युट्युब अन्तर्वार्ताहरूले धेरैले मलाई नागिनी डान्स भनेर हालिदिनु भयो। त्यहाँबाट घिसार्दै घिसार्दै पशुपति नाचसम्म लाँदाखेरि तपाईँहरूले नागिनी डान्स भनेर हाल्नुभयो। म वनवास जाँदैछु, तिमीहरूलाई थाहा छ। मैले भन्छु मेरो देशमा घाती गर्नु भनेको मलाई घाती गर्नु हो र यिनी जनतालाई, यिनी छोराछोरीलाई घाती गर्नु हो। हिजो विश्व ब्रह्माण्डमा पनि एउटी नारी लडेर विश्व भगवान शिवलाई सम्म बचाउने एउटी महाकाली दुर्गे थिइन् भने त्यस्तै तिमीहरूको लागि पनि म सत्य कर्म लिएर आउने छु। र म वनवास शिवरात्रिबाट म वनवास बसेर इतिहास लेख्नेछु, विष्णु भगवान सत्यनारायणको पूजा लाउनेछु। 1 गते कसैले बाटो नसेक यतिकन सानो गरिबलाई काटे पनि त्यसको न्याय छैन, सानो गरिब मान्छेहरूको इज्जत लुटे पनि काम छैन, यो कानुन छैन।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म तोलसिंह रणपछाई। आज पनि फेरि अर्को भिडियोको साथमा म उपस्थित भएको छु। यहाँले स्क्रिनमा देख्नु भएको छ धरतीमाता विष्णु कुँवरलाई र हामीले केही समय अगाडि धरतीमाता विष्णु कुँवरको बारेमा विभिन्न कुरा जानकारी गरायौँ। उहाँ काठमाडौँको भद्रकाली जाने भन्नुभएको थियो, त्यो पनि गएर आइसक्नु भएको छ र अहिले पछिल्लो समयमा भक्तजनहरूसँग उहाँको भेटघाट छैन र उहाँ कसैसँग छोइनु पनि भएको छैन। तर उहाँ जहाँ जस्तो अवस्थामा भए पनि देशको विषयमा चिन्ता गर्नुहुन्छ, हरेक विषयमा बेला बखत बोल्ने गर्नुहुन्छ र उहाँलाई यति बेला भेटाउन पनि निकै गाह्रो गाह्रो छ। यो अवस्थामा मैले उहाँलाई अनुरोध गरेर अहिलेको पछिल्लो देशको यो परिस्थिति, त्यस्तै गरी उहाँले के गर्दै हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ, धेरै भक्तजनहरूको चासो सँगसँगै उहाँलाई म भेट्नको लागि आज उहाँ बस्ने ठाउँमा आएको छु। यहाँलाई स्वागत छ डिजिटल अनलाइन टिभीमा।
डिजिटल अनलाइन टिभीलाई नमस्कार र सबै भक्त सुनेर बस्ने लाई पनि मेरो नमस्कार टक्राउन चाहन्छु।
यहाँलाई हामीले पछिल्लो समयमा विभिन्न कुराहरूको जानकारी गरायौँ। यहाँ काठमाडौँ जाने, भद्रकालीमा जाने भन्नुभयो, त्यहाँ पनि यहाँले भनेकै टाइममा गएर आउनुभयो होइन। धेरै भक्तजनहरूको घुइँचो त्यहाँ पनि देखा पर्यो। यहाँले पछिल्लो समयमा म वनवास जाँदैछु, विभिन्न ठाउँहरूमा जाँदैछु, यति गतेदेखि जाँदैछु, म छैदैन भन्नुभयो। अहिले भक्तजनहरूसँग यहाँ भेट्नु पनि भएको छैन, कसैसँग छैनु पनि भएको छैन। के छ पछिल्लो स्थिति तपाईँको, बताइदिनुहोस् न।
मैले फागुनको 1 गतेदेखिबाट स्वस्थानीको, श्री स्वस्थानीको व्रतकथा अनुसार 15 गते 12 बजेपछि मेरो बाहिर हिँड्दाखेरि त झुकेर छोइन सक्छ हैन, यात्रा गर्दाखेरि पनि छोइन सक्छ, तर मैले जानेर छुँदा नि छुँदिनँ हैन। मलाई एकै ठाउँ वनवास राख्न पनि एकै ठाउँ राख्नु नि भएन, ठाउँ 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 ठाउँमा सत्ययुगमा भगवान पनि धेरै पैताला यात्रा गरेर धेरै ठाउँ ठाउँको शक्तिहरू ऊर्जा निकालेर अनि ठाउँ ठाउँमा हिमाल पर्वत कैलाशहरूको ठुलो शक्तिले संसारमा सृष्टि धान्नुभएको थियो। तर शक्ति होला सायद भन्नुहुन्छ होला समाजमा र राष्ट्रको जनताहरूले पनि भन्नुहुन्छ होला माताले कमाएर खाने भन्ने सम्झिनुहुन्छ होला, त्यो होइन। मलाई एउटा तपाईँहरू जनताहरूमा तपाईँहरूको आदेशले म हिँडेको पनि होइन, आदेशमाथि स्वयं ईश्वरले मलाई दिएको आदेशको पालना मात्रै गरेको हुँ। र मलाई शिवरात्रिको दिन जङ्गल लाँदै हुनुहुन्छ होला, तपाईँहरूले भन्दै हुनुहुन्छ होला, यो होइन। मेरो पनि एउटा शक्ति यो संसारमा सृष्टिमा धेरै धर्म धर्मको विरुद्ध भएर संसारमा धर्म धर्मको लडाइँ अनुसारले सायद अहिले सक्षम मै नै भएको छु। यो पनि तपाईँले याद गर्नु कि मैले कसैलाई पनि मै खाउँ मै लाउँ मै रमाउँ भन्ने मेरो सिद्धान्त पनि छैन र हुँदा पनि हुने छैन। अर्को कुरा के भन्छु भने मानिसहरूमा एउटा भन्थे नि, हातका मैला सुनाका थैला के गर्नु धानाले सागर सिस्नो खाएको बेसा आनन्द मनाले भनेर भन्थे। तर म खाएर मात्र होइन, म एउटा सङ्घर्ष भनेको ठुलो छ। त्यही मध्येमा मेरो सुरुवातमा 2073 सालमा पनि मेरो जब स्वामीको फेदमा प्रदर्शनीको गेट अगाडि स्वामीको फेदमा पनि सोमबार शिवरात्रिको दिनै मलाई राख्नुभएको थियो। त्यो रुखलाई पनि हिजो मङ्गलबार ढलाउनु भयो। मङ्गलबार ढलाइसकेपछि यस्तो तरिकाले मेरो घाँटी रेट्टे चाहिँ बस्छ, मैले खाना नखाएर आज मैले तप गरेको कुराहरूलाई तिमीहरूले अपमान गरेका छौ। मलाई जस्तो गरेर घाँटीमा मेरो गर्दन काटे जस्तै गरेर मेरो स्वामी काट्यौ, ठिक छ, काटा बाटो बनाउनु छ। जुन पार्टीले हो यो संसारमा बाटो बनाउनु पर्छ, सबै कुरा बनाउनु पर्छ, त्यति रुखले त तपाईँहरूलाई घृणा त गरेको थिएन नि, त्यो रुखले त तपाईँलाई केही गरेको थिएन। तर रुख काट्नुभयो हिजो मङ्गलबार 2 बजे 1:45, 2देखि 2:30 बजे भित्रमा काट्दाखेरि मेरो शरीरमा आगाको ज्वाला उत्पन्न भयो होला। तपाईँहरूले जस्तो गरेर यो आगाको ज्वालाले जसले मै खाउँ भन्छ मै लाउँ भन्छ, यो राष्ट्रमा एउटा घातिक व्यवहार गर्छ भने त्यो नष्ट भएर जाओस् र यो देशमा पनि षड्यन्त्र अनुसार अब जस्तो चुनाव गरेका छौ त्यस्तै गरेर चुनावलाई ढल्छ। अब किन मलाई यस्तो गरिसकेपछि यो संसारमा के हुन्छ र कस्तो हुन्छ, स्वयं भगवानको कृपा अनुसारले आएको मान्छे हुँ। हिजो लुम्बिनीमा पनि म कुनै दिन गएको बेलामा त्यतिखेर वैशाखमा म गएँ, पोहोरको होइन, म पहिला म यही असोज कार्तिक मङ्सिरतिर म उसमा लुम्बिनी गएँ। लुम्बिनी गएको बेलामा त्यहाँको स्वयं रुखाको त्यो ऐजहरू जस्तो रुखबाट पिपलको फेदाबाट त्यहाँ काट्दाखेरि पुलिसहरूलाई नकाट्नु, यो काटिसकेपछि देशमा अनिष्ट आउँछ, यो देशमा होइन विश्वमा अलिकति प्रभाव पार्छ है भन्दाखेरि त्यतिखेर तपाईँले टेर्नु भएन। यो देशमा प्रभाव पारेको, सबै विश्वमा पनि प्रभाव पारेको छ। अहिले तपाईँहरूले स्वामी काट्नुभयो, ठिक छ, तपाईँहरूले भन्नुभयो होला तपाईँहरूले स्वामी काटेको होइन मेरो गर्दन काटेको, ठिक छ। म एउटा रुखमा मात्रै तपस्या बसेको छैन। पहिलो कुरो, पहिलो प्रथम बस्ने मेरो रुख काट्नुभयो प्रदर्शनीको गेटको अगाडि। त्यसपछि मेरो नारायणघाटको 3 हाँगाको स्वामीको फेदमा बसेँ। त्यो नारायणघाटबाट फेरि काठमाडौँको स्वामीको त्यहाँ 6-7 जना झुन्डेर मरेको रुख मुनि लगाएर मलाई स्वामीको फेदमा गौशाला चोकको त्योमा मलाई साउनदेखि असोजसम्म राख्नुभएको थियो। तपाईँहरूको आँखाले देख्नुभएको छ। त्यतिखेर मलाई पनि यो युट्युब अन्तर्वार्ताहरूले धेरैले मलाई नागिनी डान्स भनेर हालिदिनु भयो। त्यहाँबाट घिसार्दै घिसार्दै पशुपति नाचसम्म लाँदाखेरि तपाईँहरूले नागिनी डान्स भनेर हाल्नुभयो। तर ठिक छ, मलाई जस्तो व्यवहार गर्नुहोस्। अब यो देशमा म वनवास जाँदैछु, तिमीहरूलाई थाहा छ। मैले भन्छु मेरो देशमा घाती गर्नु भनेको मलाई घाती गर्नु हो र यिनी जनतालाई, यिनी छोराछोरीलाई घाती गर्नु हो। यही नारीका सन्तान हुन्, बाहिरी सन्तान होइनन्। तिमीहरूले यो पार्टी भनेछौ, ऊ पार्टी भनेछौ, तिमीहरूले आज आफ्नै छोराछोरीमाथि तिमीहरूले लात हान्दैछौ। तर त्यो लात हानेको पनि हे भगवान, म सत्ताको यदि सत्ताको कर्म गरेको छु भने जो पैसाको घमण्ड गर्ने छ, जसले यो राजनीतिकमा लडेर यो राजनीति ठुलो, यो राजनीति ठुलो भनेर धनको घमण्ड गर्छ भने हे ईश्वर, तिनीहरूलाई पनि स्वयं पैसाको घमण्ड गर्नेलाई रोडमा सुताइदिनुहोस्। अरूको त तिमीलाई डर छैन, भगवानको पनि डर भएन, तिमीलाई अनुशासनको पनि डर भएन, यो जनताको पनि डर भएन, तर तिमीलाई मृत्युको त पक्कै डर छ, मृत्युको पक्कै डर छ। तिमीले अपराध गरेको स्वयं भगवानसित मैले यो चिज, मलाई जुन चिज मर्नु पर्ने छैन त्यो बेलामा म भगवानसित रोएपछि अवश्य भगवानले चक्र लिनु नि छ। र भगवानले एक दिन तिमीहरूले पनि म प्रतिको गोली, म प्रतिको राइफल, म प्रतिको अमताको व्यवहार गरेर आएर तिमीले घृणा गरेछौ भने त्यो बेलामा सत्य र शक्ति के हो भनेर चिनिने छ। जस्तै सुपा खोलाकी माइले लाउरेलाई टाँसी थिइन् नि, त्यस्तै गरेर टाँस्नु भइन्छ भने पनि म पनि विष्णु होइन। मेरो आजदेखिबाट एउटा कुरा छोडिदिन्छु। हिजो मङ्गलबार रुख काटे, हिजैको मेरो बाणीमा आएको कुरा भन्छु। म एउटा जोगी कुँवरको गर्भबाट जन्मेको थिएँ भने अब मेरो कुँवर हुने छैन, विष्णु मात्रै हुनेछ।
मेरो एउटा माता आमा धरती आमाले जगतबाट मलाई एउटा काखा राखेर स्वयं धरती माता भनेर मलाई एउटा तिमीलाई जिउँदो भगवानको रूपमा र तिमीलाई जिउँदो राक्षसको रूपमा देखाउनु भएको छ। तिमीलाई दुई रूप त छ नि, एउटा राम्रो एउटा नराम्रो। तिमीहरूले राम्रो सम्झे राम्रै रूपमा छु, नराम्रो सम्झे नराम्रै रूपमा छु म। किनकि मैले कर्म गरेको हो। कर्म गरेदेखिबाट स्वयं राजा जस्तो 22 24 राजाहरू लडेर बनाएका राजा जस्तो त यो जनताले फ्याँक्यो भने तिमीहरूले कर्म गरे अनुसार राजनीतिमा पनि लड्छौ भने त्यो बेलामा पनि जनता अवश्य उर्लिने छन्। यति कुरा याद गर। म धनको घमण्ड गर्ने छैन र तिमीहरूसित सत्यता पछि लड्ने छु, मूर्ख पछि लड्ने छैन, बुद्धिले लड्ने छु, मूर्खले लड्ने छैन। एउटा कुरा यो याद गर। जनताहरूलाई मैले हिजो भनेको थिएँ, भोको छन्, नाङ्गो छन्, हिजो कामी दमाई सार्की बादी तिमीहरूले समाजले बनाएको जात अनुसारमा सबै जातले सबैले साथ दिए। हामीले जात छुट्याउनौँ, हामीले सुकुम्बासीलाई नम्बरी दिन्छौँ, हामीले कहिले पनि घृणा गर्दैनौँ भनेर आज तपाईँहरूले यो पक्ष लिएर आउनुभयो। धनी गरिबलाई बराबर गराएर लिएर हिँड्छु भनेर हिजो माओवादीको पार्टीहरूलाई पनि स्वयं सक्षम जनताले साथ दिएर आज यहाँसम्म आएर पनि आज तपाईँहरू कुर्चीमा लडालड गर्नुभएको छ। यो के हो त? एउटा धनको घमण्ड हो। धन तपाईँहरूले लिएर जाने छातीमाथि टाँसेर र पैसै पैसाले जलाउने होइन। तपाईँहरूलाई एउटा कात्रो, एउटा यही कपडा छ नि, रातो कपडा र सेतो कपडा पहेँलो कपडाले मात्रै त्यतिले ढाकेर लान्छन् र तपाईँलाई पनि जलाएर खरानी बनाउँछन्। त्यो कुरा याद गर्नुभएको छैन? आज तपाईँहरूले भोलि मर्नुपर्छ भन्नुभएको छ, तर तिमीहरूको सन्तान गरिब रोडमा फालेका छन्, कोही ठाउँमा दुखी भएर एउटा बिहान बेलुकी छाक टार्न छैन। हामीले यो दिन्छौँ ऊ दिन्छौँ भनेर अहिले पार्टीको संस्था आएर अहिले यो पार्टी र ऊ पार्टी भन्दाखेरि पैसा मजाले कहिले यति हजार उति हजार दिएर भर्खरका युवा केटाकेटीहरूलाई उचाल्नुभयो। केमा उचाल्नु भयो? 2000-2500 दिएर तिनी खान नपाएका दुखी गरिबहरूलाई त्यो पैसाले उचाल्नु भएको? पैसाले त केही पनि गर्दैन। सत्यता कर्म गर, कर्म गरे अवश्य यो देश बन्ने छ, नत्र भने तिमीहरूले जता हावा लाग्छ त्यतै हिही गरेर जान्छौ भने यो देश नष्ट हुनेछ। किन अबदेखिबाट यो देशमा मेरो प्रदर्शनीको रुख नकाटे है, नकाटे है, देशमा अनिष्ट हुन्छ र देशमा अशान्ति हुन्छ भनेर मैले भनेको हिजो पटक पटक भने, तर हिजो 2 बजे रुख काटे, आज आएर पार्टीमा चुनाव हुने भएन। किन? सुरुवातमा चुनाव म रुखमुनि जाँदाखेरि 13 गते 73 सालमा 13 गते सोमबारको दिन रुखमुनि जाँदाखेरि तिमीहरूको चुनाव भयो। अहिले आएर चुनाव लडाएर तिमीहरूले घमण्ड गरेर रुख काट्दाखेरि आज तिमीहरूको चुनाव हरिने भयो, होइन? ठिक छ। हे भगवान, सत्य र असत्य यो जगतमा तप भूमि 14 हिमाल 14 लोकका भगवान र तिनै लोकका भगवान र शक्ति जागेर सत्य कर्म गर्नेलाई सत्य दिनु, अनष्ट गर्ने र घमण्ड धनको घमण्ड गर्छ भने हे महालक्ष्मी दुर्गे, तिमीहरूले जसले अपराध पैसामा घमण्ड गर्छ भने त्यो पैसाले तिमीहरूलाई नष्टै होस्, होइन भने म अक्तिलो छु भने मै नै नष्ट हुँ। एउटा कुरा भन, गरिबको छोरालाई राजासम्म पनि त्यही नारीले बनाउँछिन् र त्यही नारीले राजालाई पनि सडकमा ल्याएर फाल्न सक्ने औकात नारीको पनि हुन्छ। र हिजो विश्व ब्रह्माण्डमा पनि एउटी नारी लडेर विश्व भगवान शिवलाई सम्म बचाउने एउटी महाकाली दुर्गे थिइन् भने त्यस्तै तिमीहरूको लागि पनि म सत्य कर्म लिएर आउने छु र म वनवास शिवरात्रिबाट म वनवास बसेर इतिहास लेख्नेछु। हेर छोराछोरी हो तिमीहरूको लागि होला भन्छन् नि, माताले कमाउने हो, माताले यो गर्ने हो भनेर नभने मलाई तिमीहरूको हेराएर दुई पैसाले खाम्ला भन्ने छैन। तर मलाई यो सिद्धान्त छ कि मेरो देशमा पनि सत्यता कर्म के हो र धर्ममा हिजो पैसाले किनेर धर्म किन्ने थिए बेच्ने थिए, पैसाले केही पनि गर्दैन। यो पैसा भनेको आज तिमीसिम छ, भोलि अर्कैसिम छ, पर्सि मसिम हुन सक्छ। यो पैसामा कसैले अमता नगर। सत्यता के छ, कर्म के छ र जिजु बाजेले मानेको कर्म के हो त्यो चिन्ने गर। र अर्को कुरा भन्छु, यो नेपालमा अब केही दिनपछि अनिष्ट आउँछ। किन? तिमीहरूले मैले गरेको तप एउटा रुखलाई सामान्य गर्यौ नि, हिजो म ढलेँ, तिमीले रुख काट्ने बित्तिकै ढले नि, जब मेरो हृदयबाट आँसु बगे नि, तर मलाई काटेको होइन, तिमीले धर्म काटेको हो। तर धर्म काट्छौ तर पैसाले बिकेका छौ नि, एक दिन त्यो पैसा पनि कागज सरी हो र एक दिन पक्का तिमीहरूलाई मृत्युमा सजिनुपर्छ।
तर मेरो सत्यतालाई तिमीहरूले कहिले पनि हिजो राज्य पनि लायो, पञ्च पनि लायो, यो शरीरमा गु पनि गयो, यो समाजमा जुत्ता माला पनि गयो, यो समाजमा रूपन्देही जिल्लामा जुत्ता माला लाएर लहटियो। आज म तप बसेको रुख पनि नाश भयो। ठिक छ, गर, तिमीहरूले सक्छौ गर, मैले सक्छु, मैले गर्छु। तर म भगवान विष्णुको पूजा नारायणीमा वैशाखको 1 गते सायद चैते दसैँ बस्छ होला, 3 दिनको सप्ताह लाउने छु र विष्णु भगवान सत्यनारायणको पूजा लाउने छु। 1 गते कसैले बाटो नसेक 78 ऋषि 78 रूप भन्यो भनेपछि मैले स्वयं भगवान विष्णुलाई जगाउने छु। भगवान विष्णुलाई जगाइसकेपछि सत्य के हो असत्य के हो तिमीहरूले नसुन कि मैले पनि मान्छेको रूप चिनेपछि देखेपछि चिन्छु, मसिम पनि एउटा क्षमता आइसकेको छ नि। तिमीहरूपट्टि म घमण्ड गरिनँ, तिमीहरूले जस्तो भन्यो नि सहन सके, अब सहन सक्दिनँ। र नारायणघाट 2078 साल म 9 दुर्गाको लागिसकेपछि नारायणीमा गएर दुर्गाभरि बसेर 3 दिनको 3 गतेसम्म सप्ताह गरेर अनि भगवानको सत्यनारायणको पूजा लाएर 9 लाख बत्ती बालिसकेपछि तिमीहरूले देशमा पैसाले लडौला, तलबको भरमा लडौला, तर म पैसाले लड्ने छैन, बुद्धिले लड्ने छु। यो देश कसले धान्ने छ त्यो बखतमा यो व्यक्ति ठिक छ भनेर पञ्चको अगाडि भन्ने छु। पञ्चको अगाडि त्यही व्यक्ति हुनेछ। अहिले त लड्न देऊ, लड्न देऊ। जसको पैसाले लड्न सक्छ, जसको खुबी छ त्यसैले लड्छ। लड्न आएको गोरु के सिङ भाँचेरै जान्छ, के सिङ के लडेर जितेरै आउँछ। यो कुरा याद गर।
तपाईँले अघि अलिकति राजनीतिक कुराहरूलाई पनि लिनुभयो होइन, अब पैसाकै पावरकै बलकै भरमा तिमीहरू यस्तो गरेको छौ उस्तो गरेको छौ भन्नुहुन्छ। अब तपाईँलाई धेरै कुराको जानकारी पनि छ। अहिलेको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ होइन, र उहाँले संसद विघटन गर्ने भनिसकेपछि त्यो नहुने भयो, रद्द भइसकेपछि अब देश कता जाला, के गर्ला? अब यसको विरोध गर्नेहरू प्रचण्ड समूह होइन, नेपाल समूह पनि छ, थुप्रै अरू नेताहरू पनि हुनुहुन्छ, यसको विषयमा कतिको ज्ञान छ यहाँलाई?
मैले अहिले भन्दिनँ, किन भनेपछि यिनीहरूलाई साह्रो आहार गरे जेलमा लाएर जाने थुन्ने चलन छ। यिनीहरूमा यतिकन सानो गरिबलाई काटे पनि त्यसको न्याय छैन, सानो गरिब मान्छेहरूको इज्जत लुटे पनि काम छैन, यो कानुन छैन। यिनी नेताहरूलाई एउटा साह्रो आहार भने पार गएर 5 वर्ष जेल र 5 वर्षको षड्यन्त्र भनेर यो देशमा लेखेको गरिबलाई मात्रै कानुन छ, धनीलाई त कानुन छैन नि। त्यस कारणले यिनी पार्टी यिनी पाजीहरूले केही गर्न सक्दैन। यिनी पाजीहरूको लागि मैले केही पनि भन्नेवाला छैन।
हुन्छ, अब यो रुखको विषयमा है, तपाईँ कति सालमा त्यहाँ गएर कति समय बस्नु भएको थियो, कति नयाँहरूलाई थाहा नहुन सक्छ नि त, तपाईँले तप गरेको हो, त्यो एउटा तपाईँको इतिहास हो, जिन्दगीको एउटा इतिहास, त्यो ढल्यो भनेर तपाईँले एउटा दुःख व्यक्त गर्नुभयो।
मलाई लाग्छ मैले भन्दै थिएँ पहिल्यैदेखिबाट त्यो स्वामी काट्यो भने अनिष्ट हुन्छ, देशमा भगवान्ले सच्छाड्नुहुन्छ, त्यो रुख नकाट्नु नकाट्नु भन्दै थिएँ होइन। भगवान्ले बिन्द्र वन पनि भन्नु भएन, रोड पनि भन्नु भएन होइन। म पनि एउटा गायिका हो र मैले एउटा आफूले गीत रच्थेँ, आफूले लय बनाउँथेँ, आफूले गाउन सक्थेँ होइन। गरिब भएन हरिब थिएन होइन। मान्छेहरूले यो सोचेनन् कि कहिले पनि होइन भगवान् उत्रिनुहुन्छ भन्नु। म भगवान्को उत्रिन, म भदौ के अरे 2044 साल कृष्ण अष्टमीको दिन रातको 12 बजे गाईको गोठमा जन्मेको हुँ होइन। त्यतिखेर जन्मिँदाखेरि पनि मलाई 1.5 वर्षको उमेर हुँदाखेरि वनवास जङ्गल लगाएर ए इन्डिया पुलिस लाउँदाखेरि नभेटिएको नारी हो होइन। त्यति गरेर भगवान्ले पटक पटक लानुहुन्थ्यो, लुकाउनुहुन्थ्यो, हरे गर्नुहुन्थ्यो, हर लेखाउनुहुन्थ्यो, हर पढाउनुहुन्थ्यो। म पृथ्वीमा लेख्थेँ, पृथ्वीमा मेटाउँथेँ। अनि स्वयं पट्ट फुटेर आमा आएर नडराए भनेर आमा आएर साथ साथ देखिनुहुन्थ्यो। स्वयं भगवान् विष्णुले तिमी नआत्तिऊ, म छु अघि पछि, तिमी देख्ने गरेर लड, म नदेख्ने गरेर लड्छु भनेर भगवान्ले पटक पटक भन्नुहुन्थ्यो। आज त्यही स्वामीको रूपमा मलाई लगेर राख्नुभयो। त्यही स्वामीलाई काटे यिनी जनताहरूले। मलाई कति चित्त दुखेको छ, कति चित्त दुखेको छ मलाई। ठिक छ काट। आज यति लडे त्यही रुखमुनिमा हर धर्महरू लड्न आए, क्रिस्चियन लड्न आए, मुस्लिम लड्न आए, आज पतङ्ग हुँदै गएन। तर एउटी नारीले गर्दा गर्दै पनि तिमीहरूले मलाई घृणा गरेको छौ। गर गर। त्यो एक दिन म पनि तिमीहरूको अगाडि आगाको ज्वाला बनेर निस्किनेछु, यति याद गर। अपराधीहरूलाई कसरी मैले रुखमा टाँस्ने रहेछु, कसरी पहरा बनाएर टाँस्ने रहेछु र कसरी धरतीमा टाँस्ने रहेछु, यति कुरा याद गर। म पनि नारी हुँ, नारी हुँ, नारीको शक्ति कति हुनेछ। तिमीले यो नारीले राजा बनाए, यही नारीले जन्माएर, यही नारीले भगवान बनाए, यही नारीले तिमीहरूलाई ठुला ठुला मन्त्री बनाए, यही नारीको इज्जतलाई तिमीहरूले लुटेर तिमीहरूले मारेर फाल्ने पनि तिमीहरूसिम क्षमा त तिमीहरूसिम छ पुरुषिम। तर त्यही नारीले आज कतिसम्म महान भनेर नेपाल आमाले तिमीहरूलाई खाना बासी आटो किन नहोस्, बासी छाक किन नहोस्, तिमीहरूलाई छाक टराएर आज त्यही हिजो भगवान गौतम बुद्ध पनि पिपलको फेदमा बसेर आज ज्ञान हासिल गरेको थिए। मैले पनि आज स्वामीको फेदमा बसेर ज्ञान हासिल गरेको थिएँ, तर तिमीहरूले देखेनौ। ठिक छ, आज जुन पार्टी लड्नेछौ हे भगवान तिमीहरूलाई म देख्नेछु, तिमीहरूलाई देखेको अन्याय र विरुद्ध म लड्नेछु। तर तिम्रो गोली कट्ठा लिएर आउँदा दिँदै गोली फर्केर तिमीलाई हान्न सक्ने क्षमता भइन्छु भने तिमीहरूसित नि लड्ने छैन। आज मलाई यति दुःख देखाऊ, दुःख दिएका छौ, पक्का पक्का म आउँछु एक दिन, अग्निको ज्वाला बनेर आउँछु म, यति भन्छु, अरू केही भन्नु छैन।
हुन्छ हुन्छ, आफू सम्हालिनु होला।
बोल्छ छाती बोल्छ, कसले पो देख्छ र? वन डढेको सबले देख्छ, मन डढेको कसले देख्छ र? हिजा 14 भुवनका हिजा राम पनि 14 वर्ष वनवासै गएका हुन् र भगवान गौतम बुद्ध पनि वनवासै गएका हुन् र रुखमुनि बसेकै हुन्। र तिनै भगवान गौतम बुद्ध भोक लाएर पियास भएर पल्टिँदाखेरि बेहोस हुँदाखेरि एउटी नारीले बाख्रा दुध ल्याएर खुवाएर आज यहाँसम्म बाख्रा भए पनि त्यही आमा दुध खाएर आज जगत जगाएका हुन्। त्यो कसले बुझ्यो, कसले बुझ्यो? आजको भगवान गौतम बुद्ध को हुन्? र यो बुद्ध देश जन्मेको देशमा त अहिले त राक्षस भयो नि जन्मेर आज राक्षसको अनिष्ट छ। त्यही भएर आज यो देशमा म पटक पटक रोएको पनि तिमीहरूको अगाडिको त एउटा भनौँ न जलको पानी सरी भएको छु म, बुझ्यौ? तिमीलाई धर्म थाहा छैन, कर्म थाहा छैन। दुनियाँ विदेशी देश विदेशकाले डलर फाल्दाखेरि आज विश्वमा दैविक शक्ति लिएर आउनु भगवान भनेर भगवानसित रुँदाखेरि विश्व शक्ति प्रकट आयो। अब कसरी मर्छौ र कसरी जान्छौ र देशमा अनिष्ट कसरी हुन्छ यो याद गर, यति भन्छु।
हुन्छ, यहाँको आफ्नो पीडा व्यक्त गर्नुभयो। जसरी भगवान् गौतम बुद्धले पिपलको रुखको फेदमुनि बसेर आफ्नो ज्ञान हासिल गर्नुभएको, त्यसरी नै यहाँले आफ्नो जिन्दगीको यात्रामा यहाँले आफूले ज्ञान हासिल गरेको बुटोलमा रहेको यो स्वामीको रुखको छुट्टै खालको एउटा इतिहास थियो। तपाईँको इच्छा पनि थियो कि त्यो रुख सधैँ सधैँ जीवित रहोस् भन्ने।
तर मलाई भोको पेट बसेर आज मैले ज्ञान हासिल गरेको त्यो रुखलाई सानो सम्झे यिनी जनताहरूले, तर धर्म कति नष्ट भइसकेको थियो, त्योलाई जोगाएर आज म एउटा नारी भएर आज जस्ता अवस्था परे पनि जोगाउँदाखेरि पनि आज तिमीले त्यही रुख काट्नलाई काट्यौ नि। तिमीहरूको राजनीति नै त्यस्तै गरेर भगवान्ले काटुन्, तिमीहरूको राजनीतिक नै चाहियो होइन। तिमीहरू म जस्तो नारीले जन्माएका छोराहरू कंस बनेका छौ भने तिनी कंस मर्नै पर्छ, त्यति भन्छु। म अपराधी छु भने म पनि मर्नुपर्छ, त्यति भन्छु।
हुन्छ हुन्छ, यस्तो समय जो कसैसँग नभेटी आफ्नो ध्यान गरिरहनु भएको छ, आफ्नो कर्म गरिरहनु भएको छ, यस्तो समयमा हामीले यहाँलाई अनुरोध गऱ्यौँ र यहाँले आफ्नो एक्कासी यो बिचमा यहाँसँग इन्टरभ्यू नगर्ने नै भनेका थियौँ, तर यो रुखको विषय आइसकेपछि यहाँले आफ्नो जो एउटा जीवनको एउटा इतिहास थियो त्यो होइन, सदा सदा बाँचोस् भन्ने चाहनुहुन्छ, त्यो रुख काटिसकेपछि यहाँ मिडियामा एक्कासी आउनुभयो, त्यसको लागि जानकारी गराउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। केही भन्नु छ लास्टमा?
मैले के भन्छु भने त्यस्तो रुख काट्यौ तर तिमीहरूलाई मलाई काट्न बाँकी छ, तिमीहरूलाई काट्न आउँदा देखुन् मलाई हृदयमा तिमीहरूलाई म प्रति घृणित लाग्छ, म प्रति त्यस्तो अपराध छ भने र तिमीहरू जनताहरूलाई मदेखि चित्त बुझे छैन भने काठमाडौँको टुडी खेलमा 2200 2400 राजा लडेर तिनी राजाहरूले कार्यक्रम गर्ने ठाउँको काठमाडौँको टुडी खेलमा ल्याएर म प्रति त्यति अपराध लाग्छ भने रुख जसरी काटेको छ त्यसरी मलाई काट्न काठमाडौँको टुडी खेलमा जति जनता छौ त्यतिले मेरो गर्दन काट्नु छ भने काठमाडौँको टुडी खेलमा ल्याएर काट्नु, यति भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ अन्त्यमा? अब तपाईँलाई कहिलेसम्म भक्त तपाईँसँग कहिले भेट्न मिल्छ, तपाईँलाई अब कहिले भेट्ने आए?
मैले भने नि मलाई जे सिकाउनुहुन्छ त्यही गर्दैछु। मलाई तिमीहरूले विश्वास हेराउनुहुन्छ, गर्नु छ। भगवानले तिमीहरूलाई मलाई भन्नुहुन्थ्यो, त्यही रुखमुनि प्रकट भएर के भन्नुभएको थियो भने यो संसारमा मान्छे अनेक प्रकारका छन्, तिमीले छोएर नगर, यिनी पापी यस्ता यस्ता समान छन्, यिनी अपराधी पनि छन्, जस्ता पनि छन्, तिमीले नछौ, तिम्रो शिरमा त म छु भनेर भन्नुहुन्थ्यो। त्यो बेला पनि मैले भगवानको कुरा नसुनेर सबैलाई छुने, सबैलाई गाली गर्ने, पिटेर हुन्छ कि माया गरेर हुन्छ कि जसरी अँगालेर राख्दाखेरि तिमीहरूले जेलसम्म सडाइ। र म प्रति जस्तो श्रद्धा विश्वास लाग्छ, जस्तो माया लाग्छ, हो मैले यो देशको लागि यो सत्यता आओस् र भगवान विष्णु जागुन् भनेर मैले सत्यनारायण विष्णु भगवानको पूजा लाउँछु 1 गते। 1 गते पूजा लगाइसकेपछि मैले वैशाखको 10 गतेबाट बल्ल उतातिर मेरो भक्त असली भक्त छन् र सत्य छ, मेरो मन्त्र सुनेर सन्चो छ, मेरो सत्यता कर्म हो जस्तो लाग्छ र यो सत्यता यो संसारमा वास्तवमा नारीले यो कर्म गर्छिन् भनेर भन्नुहुन्छ भनी विश्वास लाग्छ भने मात्रै हेराउने भन्ने हिसाबले नआउनुहोस् कि 10 गतेपछि म एउटा के हो, तिमीहरूको आमा हुँ र दिदी हुँ, बहिनी हुँ, साथी हो, तपाईँको नजरले जस्तो देख्छ त्यस्तै हुँ।
वैशाखको 10 गतेपछि भेट्न सक्नु।
तर वास्तवमा सत्य कहाँ छ त र कस्तो छ त? तिमीलाई मैले लेखेको इतिहास पनि तिमीलाई भन्न त मेरो बाध्यता छ नि। जुन दिन असली भक्त बन्ने छौ, जुन दिन भगवानलाई विश्वास गरेर हृदयमा सजाउने छौ, मलाई सजाउनु पर्दैन। जब जगत आमालाई हृदयमा सजाउने छौ, सबै धर्मलाई एकै नाश गर्नेछौ र सबै मानवलाई एउटा आफ्नो कर्म र आफ्नो हृदय जस्तो सोच्छौ भने तब मेरो दैलो टेक्नु, नत्र त्यस्ता अपराधीहरू, यस्ता चोर फटा डाका, यस्ता कंस नै बनेका छन् भने मसित बोल्न आवश्यक पनि परेन, म तिमीहरूको सङ्गत गर्न नि परेको छैन। म यही पनि भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हस्, हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद। यो भिडियो अन्त्यसम्म हेरिसकेपछि यहाँलाई मनमा लागेको जिज्ञासा हामीलाई कमेन्ट गर्नुहोला, राम्रो लाग्यो भने भिडियोलाई सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट, कुराकानीबाट म तोलसिंह रणपछाई बिदा हुन्छु। हस्त नमस्ते।